NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, AP1 टेलिभिजनको कार्यक्रम एपी टक टाइममा स्वागत छ। म निराजन भण्डारी। कतारका राजाको नेपाल भ्रमण अहिले मुख्य चर्चाको विषय छ। दुई दिनको भ्रमणका लागि कतारका राजा हिजो नेपाल आउनुभएको छ। कतारको राजाको नेपाल आगमनसँगै नेपालमा लगानीका कुराहरू, कतारमा काम गरिरहेका लाखौं नेपाली श्रमिकका कुराहरू अहिले बहसका विषय बनिरहेका छन्। आज हामी कतारी राजाको नेपाल भ्रमण र यसले पार्न सक्ने विभिन्न प्रभाव र कतारले नेपाललाई गर्न सक्ने सहयोग, विशेष गरेर लगानीहरूको विषयलाई केन्द्रित बनाएर कुराकानी गर्दैछौँ। कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ कतारका लागि पूर्वराजदूत रमेशप्रसाद कोईराला, जो 2017देखि 20सम्म कतारको लागि नेपाली राजदूत भएर काम गर्नुभएको अनुभवी व्यक्तित्व हुनुहुन्छ। आउनुहोस्, कुराकानीलाई अगाडि बढाउँ। स्वागत छ हजुरलाई। सबभन्दा पहिला त अब कतारको राजाको आगमन सँगसँगै जुन एउटा उत्साह, कतार र नेपाल बीचको सम्बन्धको विषयमा जुन एउटा बहस राष्ट्रियव्यापी रूपमा भइरहेको छ, त्यो आफैमा एउटा सकारात्मक कुरा छ। सर, अब 3 वर्ष राजदूत भएर कतारमा काम पनि गर्नुभयो। कतार र नेपालको सम्बन्ध आजको दिनमा कुन मोडमा छ, कस्तो अवस्था छ?
यो अब राजाको भ्रमण, अमिरको भ्रमण इटसेल्फ नै तपाईँको एउटा हाम्रो पक्षले हेर्ने हो भने सबभन्दा राम्रो हो। कुटनैतिक हिसाबले हेर्ने हो भने पनि यसलाई राम्रो मानिन्छ। किन भन्दाखेरि हेड अफ स्टेटको भिजिट भनेको त्यत्तिकै हुँदैन, धेरै नै त्यसमा प्रयास हुन्छ, धेरै समय लाग्छ, धेरै वर्कआउट गर्नुपर्छ। त्यो नै एउटा पहिलो उपलब्धि हो। दोस्रो कुरो के छ भन्दाखेरि कतारको अमिर लगायत चाहिँ अरूहरू पनि जति पनि त्यहाँका छन् उहाँले नेपाललाई साह्रै माया गर्नुहुन्छ है। जस्तो कतारको त अब सेक्युरिटी, अमिरी दिवानको त सेक्युरिटी लगायत चाहिँ नि त्यहाँको इन्टरनल म्यानेजमेन्ट, कुकी सबै चिजमा नेपालीको फादर किङ भनौँ, राजाको बुवा हुँदाखेरि त त्यहाँको चाहिँ नि चलन चल्या हुनाले साह्रै नै एफेक्सन चाहिँ नि नेपालीसँग उहाँको छ। सायद त्यो पनि एउटा कारण हो नेपाल भिजिट गर्ने। होइन भने अहिलेको बेलामा कतारले आफूले विश्वको मानचित्रमा अफगानिस्तानको केस होस् अथवा हमासको अहिले केस होस्, त्यसमा इन्टरनेसनल रोल चाहिँ नि उहाँहरूले आफ्नो किसिमको प्रभावकारी रोल चाहिँ देखाउनु भएको छ भने त्यो बेलामा राजा आइदिनु भनेको हाम्रो लागि डिप्लोमेटिक इफोर्ट्सको हिसाबले हेर्ने एकदमै एचिभमेन्ट मानिन्छ। अब अर्को पार्ट चाहिँ के छ भन्दाखेरि हामीले यसलाई कति ग्राह्य गरेर कति यसबाट चाहिँ नि नेपालको राष्ट्रिय हितको लागि चाहिँ प्रयोग गर्न सक्छौँ भन्ने चाहिँ महत्त्वपूर्ण पार्ट हो। त्यसमा दुईवटा कुराहरू हामीले जनरली हेर्नुपर्छ।
एकदम।
एउटा इन्भेस्टमेन्ट पार्ट हो, किनभने कतार एउटा सबभन्दा रिचेस्ट कन्ट्री हो वर्ल्डमै। झन् उनीहरूसँग यो QIA भन्ने छ, कतार इन्भेस्टमेन्ट अथोरिटी, झन् उनीहरूसँग $365 बिलियन त उनीहरूले त्यो इन्भेस्टमेन्ट गर्न राखेकै छ पैसा, र उनीहरूले संसारको धेरै ठाउँमा इन्भेस्टमेन्ट गर्छ, युरोपदेखि अमेरिकादेखि सबै ठाउँमा गरेका छन्, जस्तो म्यान्चेस्टर क्लबहरू नै पर्चेस गरेका छन्। भन्दाखेरि त्यो इन्भेस्टमेन्टलाई हामीले नेपालमा आकर्षण गराउन सक्ने ठुलो एउटा चाहिँ सम्भावना रहेको छ।
हो, एकदमै एकदमै।
झन् यो भिजिटले त झन् अगाडि बढाएको छ। दोस्रो, हाम्रो झन्डै 3.75 लाख जति नेपालीहरू त्यहाँ कार्यरत छन् भन्दाखेरि त्यो सम्बन्धमा पनि पहिला एज कम्पेयर टु अरू GCC कन्ट्रीभन्दा कतार फार बेटर छ लेबर राइट्सको हितमा, तर अझ पनि हामीले त्यहाँ चाहिँ नि गर्न सक्ने चाहिँ धेरै सम्भावनाहरू छन् है।
जस्तो कतारले नेपाललाई माया गर्छ, सरले पनि भन्नुभयो, कतारको जुन भौतिक प्रगति छ त्यसमा नेपालीहरूको पसिना, नेपालीहरूको हात, नेपालीहरूको सोच, नेपालीहरूको लगनशीलता, त्यसले ठुलो काम गरेको छ भने कतारले बारम्बार भन्ने पनि गर्छ। हिजो नेपालमा पनि राष्ट्रपति समक्ष राजाले त्यो कुरा व्यक्त पनि गर्नुभएको थियो। तर त्यो एउटा धन्यवाद, कृतज्ञताको शब्द त भयो, साँच्चै व्यवहार त जति माया कतारले नेपाललाई गर्छ भनिन्छ, शब्दमा त्यो व्यक्त गरिन्छ, त्यसको प्रतिफल नेपालीले त्यही रेमिट्यान्स भित्राउने बाहेक अरू त त्यति ठुलो चिज पाएको जस्तो देखिया छैन, होइन? त्यसमा मुख्य कारण सरले के देख्नुहुन्छ?
एउटा त हाम्रै कमजोरी पनि छ। म तपाईँलाई एउटा सेयर गर्न चाहन्छु। हाम्रो राष्ट्रपतिजीको विद्या भण्डारीज्यूको चाहिँ भिजिट भएको थियो। त्यस बेलामा अब कतार एयरवेजको CEO अल बकर भने वर्ल्ड वाइडै फेमस व्यक्तित्व हो उहाँ। उहाँलाई र राष्ट्रपतिजीलाई आएर मैले पहिले नै कुरा गरेको थिएँ कि नेपाल एयरलाइन्सको स्ट्राटेजिक पार्टनरको रूपमा कतार एयरवेजलाई चाहिँ हामीले उ गरौँ भन्दाखेरि they were very happy, ल गरौँ, अगाडि बढौँ, तर तपाईँहरूको पनि प्रपोजल लिएर आउनुहोस् भनेर त्यस बेलामा भन्नुभयो। त्यसको अतिरिक्त हाम्रो अब निजगढ एयरपोर्टको पनि कुरा थियो। हमास त्यही कतार एयरवेजले नै म्यानेज गर्छ सबै, र निजगढ एयरपोर्टको लागि पनि उहाँहरू धेरै इन्ट्रेस्टेड हुनुहुन्थ्यो। तर प्रपोजल पठाउनुहोस्, कुन मोडलमा गर्ने हो, धेरै मोडलहरू छन् त्यो ह्यान्डलिङ गर्ने, मतलब कन्स्ट्रक्सन गर्ने भनेर कुन मोडलमा गर्ने भन्ने कुराहरू चाहिँ नि उहाँले राख्नु भएको थियो। त्यस्तै गरेर हामीले अर्को एउटा चाहिँ नि वेस्ट सेती प्रोजेक्टको लागि चाहिँ नि स्टोरेज हो, त्यो हामीले स्टोरेजको एकदम आवश्यक छ यो हाइड्रो पावरमा, त्योको लागि पनि हामीले प्रयास गर्दाखेरि उहाँहरू आउनु पनि भएको हो, त्यो टोली नै आएको, यहाँबाट नेपालबाट टोली पनि गएको। तर हामीले जुन डकुमेन्ट्सहरू अथवा चाहिँ पेपरहरू अथवा हाम्रो प्रपोजलहरू पेस गर्नुपर्ने त्यो चाहिँ हामीले सकेनौँ, होइन, अहिलेसम्म पनि गर्न सकेका छैन। किनभने नेपाल एयरवेजको केस त राम्रो छ। नेपाल एयरवेजमा तपाईँको हामीले अहिले एयरक्राफ्ट पनि छैन, डेस्टिनेसन पनि छैन, कतारसँग जाने बित्तिकै अटोमेटिकली त्यो उसको बिजनेस त माथि पुग्थ्यो। अब कुन टर्म्स एन्ड कन्डिसनमा गर्ने भन्ने कुरो हामीले आफू डिसिसन गर्ने हो नि, त्यस कारण हामीले त्यो लिन सकिरहेको छैनौँ कि माया गरेको भन्दैमा त्यो सबै चिज उसलाई पनि थाहा हुँदैन नि के चाहिएको छ भनेर।
एकदमै। हो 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 हो।
भने हामीलाई यो चाहियो है, यसरी चाहियो है, यसरी गरिदियो है भनेर हामीले त भन्नु पऱ्यो नि, त्यो चाहिँ हाम्रो कमजोरी पार्ट हो।
अरू देशको एउटा सामान्य मन्त्री आउँदाखेरि पनि नेपालमा जुन चहल पहल होइन, त्यो दौड धुप त्यो देख्छौँ नि हामी, अब के के नै हुन्छ नेपालमा जस्तो। तर अहिले सरले अघि नै पनि भन्नुभयो विश्वकै एउटा शक्तिशाली देश बनाएको छ कतार, चाहे त्यो आर्थिक दृष्टिकोणले होस्, प्रविधिको दृष्टिकोणले होस्, अथवा त्यो समग्र विश्वभरिको शक्तिको केन्द्र नै भनौँ। अब अघि नै सरले उदाहरण दिइसक्नुभयो, यी युद्धहरूलाई चाहिँ नि थामथुम पार्नलाई, यसलाई ठाउँमा ल्याउनलाई, रोक्नलाई, बन्द गराउनलाई कतारले जुन खालको भूमिका खेलिरहेको छ त्यो आफैमा त्यसको कुनै अब शब्द नै छैन वर्णन गर्ने। तर पनि त्यो कतारलाई नेपालले चाहिँ समग्र एउटा नजरअन्दाज गरे हो कि अथवा कतार भनेर यो एउटा जुन एउटा हुन्छ नि एउटा सोच अझैसम्म पनि नेपाली समाजमा, नेपाली नेताहरूमा, नेपाली ब्युरोक्राट्सहरूमा त्यो छ नि, त्यसले काम गरे हो कि के हो त सर यो?
होइन, त्यो हामीका अब अलिकति हाम्रै कमजोरी मैले पनि भने होइन, किनभने कमजोरी हाम्रै हो कि हामीले तपाईँसँग के लिने भन्ने कुरो त दिनेले त दिएला, तर के दिने त उसले? उनीहरूको अब उनीहरूको चाहिँ कल्चर छुट्टै छ, रिलिजन छुट्टै छ, विभिन्न थरीको उनीहरूको आफ्नो किसिमकै ऊ व्यवस्था छ। भन्दाखेरि हामीलाई कस्तो चाहिएको हो त्यो हामीले डिसिसन गर्ने कुरा हो होइन।
हो हो
त्यसले गर्दा हामीले त्यो चिजमा वर्कआउट गरेर अनि यो चिज भनेर भन्यौँ भने मात्रै त्यसबाट रिजल्ट आउँछ क्या। मैले अघि तिनवटा कुरा गरेँ नि, यी तिनवटा विषयवस्तुहरू मात्रै हामीले अगाडि बढाएको भए अहिलेसम्म चाहिँ हामीले निजगढको कुरा होस् अथवा नेपाल एयरवेजको अपलिफ्टमेन्टका कुराहरू हुन् अथवा मार्केट डेभलपमेन्टको कुरा होस् अथवा वेस्ट सेतीमा हाइड्रो पावर प्रोजेक्टको अरू पनि प्रोजेक्ट छन्, त्यस्तो प्रोजेक्टहरूमा एग्रिकल्चर सेक्टरमा पनि उहाँले इन्ट्रेस्ट राख्नु भएको थियो।
हो हो
जबकि 2017मा ब्लकेट भयो, साउदी अरेबिया लगायत चाहिँ नि ब्लकेट गर्ने बित्तिकै त्यहाँ सर्टेज भएको थियो र त्यो 2017भन्दा अगाडिको सिचुएसन र 2017भन्दा पछिको सिचुएसन कतारको हेर्नुहुन्छ भने कतारले धेरै प्रोग्रेस गर्यो होइन।
हो एकदमै।
त्यसपछि उनीहरूले आफै डेभलप गरे, जस्तो 4000 गाई त उनीहरूले अस्ट्रेलियाबाट प्लेनमा हालेर ल्याएर उनीहरूले दुध पछि मलाई के भन्थ्यो भने हाम्रो पाउडर तँलाई पनि दिन सक्छु भन्न थाल्यो, दुध पाउडर। भनेपछि त्यो किसिमको चाहिँ नि उनीहरूको इफोर्ट्स। त अब त्यसबाट हामीले दुई तिनवटा कुराहरू सिक्नुपर्ने छ क्या। अब जसरी ब्लकेट भएर त्यो कन्ट्रीले आफूलाई चाहिँ सेल्फ सस्टेन बनायो नि, त्यो विषय हामीलाई एकदमै मार्केबल हो। त हामीलाई मात्रै होइन, हामी यस्ता डेभलपिङ कन्ट्रिज र ल्यान्डलक कन्ट्रीहरूको लागि चाहिँ सिक्नै पर्ने कुराहरू हुन् होइन। पैसाले मात्रै हुँदैन, त्योभन्दा धनी कन्ट्री कुवेत जस्तो 500 बिलियन डलरका चाहिँ उनीहरूसँग सोभरेन फन्ड छन्, तर तपाईँ कुवेत जानु र कतार जानुहोस् न, कति डिफ्रेन्सेस छ भन्दाखेरि फाइनेन्सियली स्ट्रङ भएर मात्रै त्यो कन्ट्रीलाई डेभलपमेन्ट गर्ने होइन कि त्यसको लागि भिजन चाहियो होइन, त्यसमा will power चाहियो, त्यसमा प्लानिङ एन्ड प्रोग्रामहरू चाहियो। त्यो चाहिँ नि कतारले डेभलप गर्यो, जसले गर्दाखेरि आज उसको एग्रिकल्चर प्रडक्ट होस् अथवा चाहिँ डेरी प्रडक्ट होस् अथवा अरू इन्डस्ट्रियल एरिया होस्, ब्याङ्किङ सेक्टरमा उनीहरू जाँदैछ होइन। भन्दाखेरि दुबईको एग्नेस त नभनौँ, दुबई जस्तै प्यारलली उनीहरूले चाहिँ नि अफसोर ब्याङ्कको रूपमा अथवा चाहिँ फाइनेन्सियल हबको रूपमा जाँदैछ। उनीहरूले त्यो फाइनेन्सियल इन्स्टिट्युटहरूलाई चाहिँ फ्री अफ कस्टमा चाहिँ विभिन्न सर्भिसहरू प्रोभाइड गर्ने किसिमको चाहिँ व्यवस्था गरेको छ। भन्दाखेरि त्यो सिक्ने कुरा हाम्रो धेरै छ कि अनि हामीलाई के चाहियो, उसले त वर्ल्ड वाइड हेर्छ होइन।
हो।
हामी त एउटा सानो कन्ट्री हौँ होइन, ऊ पनि सानै कन्ट्री हो, तर उसको होराइजन हेर्ने पर्सपेक्टिभ फरक छ। हामीले त्यही पर्सपेक्टिभमा हेर्न पर्यो, त्यही किसिमको चाहिँ वर्कआउट गर्नु पर्यो।
ओके, अब आज प्रधानमन्त्रीसँग कतारी राजाको भेट र केही सम्झौताहरूमा हस्ताक्षर भन्ने कुराहरू पनि छ। सरले स्पेसल्ली हेर्दाखेरि कतारले नेपालमा कुन कुन क्षेत्रमा लगानी गर्न सक्छ यदि हामी नेपालीहरूले राम्रोसँग प्रपोजल राख्यौँ, राम्रोसँग डिल गऱ्यौँ र कतारलाई कन्भिन्स गऱ्यौँ भने कतारको इन्ट्रेस्ट चाहिँ नेपालको कुन कुन क्षेत्रमा बढी हुन सक्ने सरले देख्नुहुन्छ?
होइन, कतार चाहिँ नि एक किसिमको हेर्नुहुन्छ भने कतार बिजनेस कन्ट्री हो। They look for the business है, जहाँ प्रफिट हुन्छ, सेक्योर हुन्छ इन्भेस्टमेन्ट, उसले लगानी गर्छ। त्यो दुईवटा ग्यारेन्टी हामीले गर्नुपर्छ। त्यस बेलामा पनि मैले भने नि, क्युआइएसँग मैले पर्सनल्ली नेपालमा इन्भेस्टमेन्ट गर्न आइज भन्दाखेरि उसले सबभन्दा पहिलो प्रश्न मलाई के सोधेको थियो, how you give guarantee of our investment, हाम्रो इन्भेस्टमेन्टको ग्यारेन्टी तपाईँ कसरी गर्नुहुन्छ भनेर सोद्धाखेरि म अलिकति उद्योग मन्त्रालयमा फिडा बनाउँदा पनि त्यहाँ कार्यरत थिएँ, त्यसले गर्दा त्यसको अलिकति नलेज थियो र मैले भने सबभन्दा पहिला ग्यारेन्टी भनेको लिगली ग्यारेन्टी हुन्छ कुनै पनि इन्भेस्टरको, त्यो लिगली पछि अनि मार्केटका कुरा आउँछ, अनि तफसिलका कुराहरू आउँछ, सबभन्दा पहिला कानुनी हुन्छ। त्यसबाट हामीले फिडा भन्ने कानुन बनाएको थियौँ र कानुनको मैले व्याख्या गरेँ। त्यसपछि डबल ट्याक्सेसन भइसकेको छ भन्थ्यो, डबल ट्याक्सेसनको कुरा गरेँ, हेजको कुरा गरेँ, अनि बायोलेटरल इन्भेस्टमेन्ट प्रोटेक्सन एग्रिमेन्टको कुरा गरेँ। यस्तै कुरा मैले आफ्नो हाम्रो तर्फबाट राख्ने कुरा राखेँ। त्यसपछि they become convince, Okay, कानुनी रूपमा तपाईँहरू पक्का हुनुहुन्छ, अब मार्केट छ, त्यही कारण कानुनमा पक्का भएपछि मार्केट पनि भएपछि तपाईँलाई त प्रब्लम भएन भनेर उनीहरूलाई हामीले त्यसरी कन्भिन्स गऱ्यौँ।
okay.
तर पछिसम्म नि उहाँले के भन्नुभयो भन्दाखेरि बायोलेटरल इन्भेस्टमेन्ट प्रोटेक्सन एग्रिमेन्ट खोइ त भएको भनेर अहिलेसम्म भएको छैन। म आएको यति वर्ष भयो, अहिलेसम्म हामीले त्यसलाई गर्न सकिरहेको छैनौँ। तपाईँ इन्भेस्टर हो, कुनै पनि इन्भेस्टर, चाहे कतारी होस्, चाहे कुनै संसारको कुनै पनि इन्भेस्टर होस्, उसले कहीँ पनि लगानी गर्छ भने सबभन्दा पहिला कानुनी रूपमा आफ्नो लगानीको सुरक्षित चाहन्छ, होइन?
एकदमै।
हामीले जग्गा किन्दाखेरि ल टुँडिखेलमा राम्रो जग्गा छ, तर लालपूर्जा नभएको सबै नै किन्नुहुन्छ, कसैले किन्दैन नि त। भन्दाखेरि त्यो इन्भेस्टमेन्टको पार्ट चाहिँ नि जहिले पनि लिगल्ली स्ट्रङ हुनुपर्छ। अब हामीले प्रोटेक्सन एग्रिमेन्ट पनि गरेका छैनौँ, डबल ट्याक्सेसन पनि गरेका छैनौँ, हेज इफेक्टिभ छैन भनेपछि अब आउनुको लागि त हामीले त्यो बाटो त बनाउनु पऱ्यो नि, कानुनी बाटो बनाउनु। अहिले हुन त प्रधानमन्त्रीले अब कतिवटा अध्यादेशद्वारा ती भएका विकृतिहरू अथवा रोकिएका चिजलाई हटाउँछु भन्नुभएको छ, Let us see, होइन?
हो।
त्यो भयो भने चाहिँ नि कतारको मात्रै केस होइन, अरू देशहरूको पनि हाम्रो इन्भेस्टमेन्ट आउँछ, धेरै कुराहरू त्यसमा छन्। त्यही कारण यो कानुनी प्रक्रियाहरूको जटिलतालाई चाहिँ हामीले हटाउन सक्नुपर्छ पहिलो कुरो। त्यसपछि उनीहरू आउँछन्, अनि त्यसपछि हामीले प्रपोजल दिने, हामीले डिटेल यस्तो वर्कआउट गर्नेहरू चाहिँ सेकेन्डरी फेजमा चाहिँ हुन्छ।
अक्सर लगानीकर्ताहरूले त्यो देशको राजनीतिक अवस्था कति स्थिर छ, कति अस्थिर छ, गभर्मेन्टहरू कति चाहिँ स्थायित्व हुन्छन् अथवा यो नियम कानुनहरू कतिको परिवर्तन भइरहन्छन् भनेर हेर्ने गरेको त्यो हामी देख्छौँ, बुझ्छौँ।
हो
कतार नेपालको अस्थिर राजनीति प्रति जानकार छ कि के छ तपाईँको बुझाइमा?
छ, त्यो त छ, पुरै 100% नै छ त्यसमा त, नहुने कुरै आएन। ऊ इन्टरनेसनल रूपमा अब मध्यस्थता गरेर खेलिरहेको देशलाई थाहा नहुने त कुरा हुँदैन। फेरि उनीहरूको वर्किङ गर्ने प्रोसिडर कस्तो राम्रो छ भने जुन विषयमा जे विषयमा उनीहरूलाई एक्सपर्ट चाहिएको छ उसले कतारी भन्दैन। जस्तो कतार इन्भेस्टमेन्ट अथोरिटीमा जे मोर्गन ब्याङ्कको सिओलाई राखेको छ उनीहरूले, होइन, जहाँ राइट म्यान राइट प्लेस छ उनीहरूको।
हो।
त्यसले गर्दाखेरि नेपालको पोलिटिकल सिचुएसन के छ, इन्भेस्टमेन्टको सिचुएसन के छ, लिगल एस्पेक्टका सिचुएसन के छ, त्यो सबै उनीहरूले अध्ययन गरेका हुन्छन्। म तपाईँलाई सेयर गर्न चाहन्छु, वेस्ट सेतीको प्रपोजल मैले जब प्रपोज गर्दाखेरि त्यहाँ मसँग डिस्कसन गर्ने व्यक्तित्वहरू को हुनुहुन्थ्यो भने भारतको इलेक्ट्रिसिटीमा चाहिँ टप सिओ लेभलमा बसेको मान्छेहरू त्यहाँ बस्नु भएको थियो। उनीहरूलाई नेपालको A to Z थाहा थियो, रोड एक्सेस कहाँ छ, ट्रान्समिसन लाइन कहाँ छ, यो वाटरको यो चाहिँ सिस्टम चाहिँ कसरी चलेको छ, they knows each and everything. र उहाँले मलाई प्रश्न गर्दा मैले पनि जवाब त्यसमा दिएँ राम्रोसँग। भन्दाखेरि उनीहरूले चाहिने राइट म्यान राइट प्लेस ल्याएर गरेर काम गराउँछ। त्यसले गर्दा सक्सेस स्टोरी त्यहाँनिर पनि हो त्यो। त्यही कारण चाहिँ उनीहरूलाई थाहा नहुने भन्ने कुरा छ, सबै थाहा छ, they knows each and everything.
Okay.
त्यसलाई अब त्यही कुरालाई हामीले थाहा पाएर त्यो पोइन्ट आउट गरेर यो चिजमा चाहिँ नि हामी जानुपर्छ है। भने कतार एयरवेजको सक्सेस स्टोरी भयो हुनाले कतार एयरवेजको फेरि काठमाडौँ दोहा रुट चाहिँ नि सबभन्दा मोस्ट प्रफिटेबल रुट हो। मैले अल्बकरसँग कुरा गर्दाखेरि उसले एग्री पनि गरेको थियो। अनि मैले भने तिमीहरूले रुट यति राम्रो पाएका छौ, सुरुमा स्टार्टिङ नेपालबाटै झन्डै झन्डै नेपालबाटै भएको, अहिलेसम्म उसले 7वटा फ्लाइट मागेको थियो नेपालसँग, हामीले 4वटा मात्रै दिएको छ।
हो। हो।
हाम्रो एयरलाइन्सले के गर्छ भनेर हिमालयन एयरलाइन्स त्यस बेलामा मैले अनि मेरै पालामा हामीले सुरु पनि गरेका हौँ त्यस बेलामा। भन्दाखेरि उनीहरूलाई थाहा छ। त्यही कारण उनीहरूको अहिले हामीले जान्दाखेरि लङ टर्मभन्दा पनि सर्ट टर्मका इन्भेस्टमेन्टका प्रोजेक्टहरू, एयरलाइन्स, सर्भिस सेक्टर, यो चिजमा चाहिँ हामीले प्रपोज गऱ्यौँ भने हामीलाई चाहिँ के हुन्छ भन्दाखेरि सक्सेस स्टोरी चाहिँ त्यहाँनिर हुन्छ।
अब यो राजाको कतार भ्रमणको जुन तयारी जुन अनुरूपमा हुनुपर्ने हो, के त्यो नेपालतर्फ तयार भएर राजालाई बोलाएको छ कि अरू जस्तै एउटा यो फर्मालिटी आउने, स्वागत गर्ने, बाहिरी यो देखावट देखासिकी त्यो कतारबाट जुन मह एउटा रस लिनुपर्ने छ त्यसको लागि नेपाल अझ पनि तयार छ कि छैन सरको विश्लेषणमा?
लिनु पर्छ। मलाई त अझसम्म भए जस्तो लाग्दैन, किनभने किङको भिजिट त इटसेल्फ अब हाई हेड अफ स्टेटको भिजिट हुँदाखेरि सबै कुराहरू एग्रिमेन्ट हुन्छ भन्ने छैन होइन। तर पनि लामो समयदेखिको अमेरिकाको भिजिट भन्ने कुरा त थाहा छ नि स्टेटलाई। अहिले इमिडिएटली आजको 15 दिनमा 20 दिनमा भएको होइन, अस्तिको पल्ट पोस्टपोन भएर आज आएको भन्दाखेरि त्यो टाइम पिरियड हामीसँग थियो कि त्यस बेलासम्म हामीले वर्कआउट गर्न सक्थ्यौँ। एक्सपर्टहरू बोलाएर कतारसँग रिलेटेड भएका व्यक्तित्वहरूलाई बोलाएर कुन सेक्टरमा कतार इन्ट्रेस्ट हुन्छ है भनेर त्यहाँको बिजनेस कम्युनिटी होला अथवा हामी चाहिँ फर्मर एम्बेसडर होलान् अथवा त्यहाँ कुनै काम गरिरहेका व्यक्तित्व होला हाई लेभलमा भनेर त्यहाँ पनि छन् व्यक्तित्वहरू भन्दाखेरि उहाँलाई बोलाएर एकपल्ट स्टेटका स्टेक होल्डर जो चाहिँ जिम्मेवारी लिनुभएको छ उहाँले अहिलेसम्म हाम्रो सल्लाह पनि गर्नु भएन होइन।
त्यही त।
हामी मात्रै होइन, अरू म जस्ता साथीहरू थुप्रै हुनुहुन्छ, मैले व्यक्तिगत कुरा गर्न खोजेँ होइन।
हो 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 हो।
भन्दाखेरि त्यसरी गरेर अनि वर्कआउट गरेको भए हामीसँग समय थियो, प्रशस्त समय थियो। त्यो समयभित्र हामीले दुई चारवटा एग्रिमेन्टहरू होला, अहिले पनि दुई चारवटा एग्रिमेन्ट त हुन्छ, तर त्यसको हामी यहाँको राष्ट्रपतिको भिजिट हुँदा पनि दुई तिनवटा एग्रिमेन्ट हामीले गरेका थियौँ, त्यसको इम्प्लिमेन्ट स्टेज चाहिँ नि छैन फेरि होइन। त्यो एग्रिमेन्ट भए थन्किए मात्रै, त्यस्तो गर्नु हुँदैन। त्यही कारण हामीले के गर्नु पऱ्यो भन्दाखेरि वर्कआउट अलिकति ब्युरोक्रेटले पनि गर्नु पऱ्यो, पोलिटिसियनले पनि गर्नु पऱ्यो क्या, जसले नेतृत्व लिइराख्नु भएको छ उहाँहरूले चाहिँ यसमा अलिकति वर्कआउट गरेर यसै अगाडि जाने यो प्रपोजल हाल्ने है भनेर स्टेक होल्डरसँग सल्लाह गरेर गरेको भए चाहिँ नि एकदम प्रभावकारी हुन्थ्यो। तैपनि भिजिट इटसेल्फ नै एउटा एचिभमेन्ट हो होइन, त्यसले गर्दाखेरि त्यसलाई हामीले त राम्रो मुखमा हेर्नुपर्छ।
एकदम सर, एकदमै।
अब बाँकी रहेको तफसिलका विषयहरू चाहिँ के मिनिस्टर लेभलबाट हुनसक्छ।
कतारको राजा नेपाल आइरहेको बेलामा विभिन्न दृष्टिकोणबाट, विभिन्न एङ्गलबाट चर्चा परिचर्चा, कुरा बहस त जारी छ। त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा सरले अघि नै पनि भन्नुभयो, झन्डै झन्डै 3.75 लाख नेपालीहरू लिगल्ली काम गरेका छन्, अझ इलिगल पनि छन् होला कतिपय त है। त्यो हेर्दाखेरि झन्डै 4 लाख जस्तो नेपालीहरू कतारमा छन्। कतारका श्रमिकहरू, श्रममा काम गर्नेहरू चाहिँ अलिकति बढी पीडित छन् होइन, अलिक दुःख बढी छ, पैसा कम छ, अब त्यो तापक्रम त्यही अनुसारको त्यो भौगोलिक अवस्था त्यस्तो छ। अलिकति कतार सरकारले नेपाली कामदारहरूप्रति चाहिँ केही परिवर्तित दृष्टिकोण राख्नुपर्छ भन्ने बहस पनि एकातिर भइरहेको छ। कतारका नेपालीहरूको लागि यो भ्रमणले, विशेष त त्यहाँ काम गरिरहेका श्रमिकहरूको लागि यो भ्रमणले के फाइदा पुर्याउन सक्छ? खास श्रमिकको पक्षमा यो भ्रमण कसरी फलदायी हुन सक्ला?
अब श्रमिकको हकमा चाहिँ नि म अघि पनि भने जिसिसीको कन्ट्रीहरूभित्र कतार बेटर छ। अझ हामीले त्यतिले पुग्दैन। हामीहरूले के छ भन्दाखेरि त्यो लेबरहरूको एउटा त उनीहरूको स्यालेरीको कुरा छ, त्यहाँ तपाईँलाई कतिको थाहा छ, त्यसमा चाहिँ नि बिचमा ब्रोकर भएर चाहिँ नि त्यो लेबरमा आइपुग्दाखेरि 8 रियाल 9 रियालको हिसाबमा हाराहारीमा प्रति घन्टाको चाहिँ दरले आउँछ। अब तर पेमेन्ट गर्दाखेरि उनीहरू 30-35 रियालको दरको चाहिँ पेमेन्ट भएको देखिन्छ त्यहाँ, मैले मेरो स्टडीले र मैले त्यो कुरा उठाएँ पनि, तिमीहरूले पहिलो दोस्रो तेस्रो नभइकन पहिलो या दोस्रोमा चाहिँ पेमेन्ट गर्थ्यौ लेबरलाई भने लेबरले धेरै पैसा पाउँछ भन्ने कुरा पनि उसले उठाएँ। त्यो बाहेक चाहिँ के छ भन्दाखेरि सर्भिस चार्ज, अब त्यहाँ के छ भने तपाईँलाई अब कतिको याद छ, आजाद भिसा भन्ने हुन्छ। आजाद भिसा भने कुनै कम्पनी खोल्छ, कम्पनीमा रिक्रुटमेन्ट यताबाट लिएर जान्छ र अन्त आजाद भएपछि फ्री भएपछि आफै गएर काम खोज भन्छ, काम पाएन भने बिचल्ली हुन्छ, पेपर पठाइदियो, बिचल्ली भइसकेपछि दूतावास आउँछ ल म यसो पीडित भएँ भनेपछि हामीले उद्धार गर्नुपर्ने स्थिति आउँछ।
एउटा पेपर बनाइदियो पठाइदियो।
ती सबै चिज जुन विकृतिहरू छन् त्यो हटाउनलाई के गर्नुपर्छ भन्दाखेरि हाम्रो एग्रिमेन्टमा चाहिँ सर्भिस चार्जको उल्लेख हुनुपर्छ। आइएलओले के भन्छ भन्दा कुनै पनि सर्भिस चार्ज तपाईँले लिन पाउनुहुन्न लेबरसँग रिक्रुटमेन्ट एजेन्सीले भनेर हामीले एग्रिमेन्ट पनि गरेका छौँ आइएलओसँग। भन्दाखेरि हामीले कतारलाई के भन्नु पऱ्यो भने आइएलओको अलि अफिस पनि छ त्यहाँ, हामीले चाहिँ नि अब यदि डाइरेक्टली हामीले एप्रोच गर्न सक्दैनौँ भने कहिलेकाहीँ के भन्छ डिप्लोमेटिक वेमा अरू अर्गनाइजेसन थ्रु भए पनि हामीले प्रेसर बिल्डअप गर्न सक्छौँ। त्यो सर्भिस चार्ज लिने बित्तिकै सर्भिस चार्ज दिने कम्पनी के हुन्छ, एक किसिमको वेल फाइनेन्सियली अथवा चाहिँ नि म्यानेजमेन्ट हिसाबले चाहिँ नि उनीहरू स्ट्रङ हुन्छ। अनि सर्भिस चार्ज दिएपछि सर्भिस चार्ज चाहिँ पाउने बित्तिकै लेबरको पनि के हुन्छ, राइट्स हुन्छ, किनभने उसले यहाँ पनि पैसा दिनु पर्दैन नि, यहाँको ह्युमन रिसोर्स म्यानेजमेन्ट गर्ने कम्पनीहरूले पनि त पैसा पाउँछ नि, आखिरमा फ्रीमा गर्ने त होइन उसले पनि।
अब उसले यताबाट पैसा नपाउँदाखेरि उसले लेबरसँग पैसा उठाउने भयो भन्दाखेरि यदि लेबरसँग पैसा नउठाउने वातावरण सिर्जना गर्ने हो भने त्यो कम्पनीहरूले रिक्रुटमेन्ट गर्दाखेरि उसले सर्भिस चार्ज हाम्रो रिक्रुटमेन्ट एजेन्सीलाई दिनु पर्यो, गभर्मेन्टले त्यो प्रावधान गरिदिनु पर्यो। र त्यस बेलामा मैले तत्कालीन अहिले उप प्रधानमन्त्री हुनुहुन्छ क्या, उहाँ श्रम मन्त्री हुनुहुन्थ्यो, उहाँसँग मैले कुरा गरेँ भन्दाखेरि कति एमाउन्ट चाहिँ त हुन्छ भने मैले minimum $300 plus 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 whatever it is. त्यो मैले कसरी चाहिँ थाहा पाएँ भन्दा कतार एयरवेजको मिटिङ थियो सिओसँग, अनि कतार एयरवेजमा मैले दुई तिनवटा कुरा यी इन्भेस्टमेन्टको पार्टको बाहेक झन्डै झन्डै कतार एयरवेजमा तपाईँको 5,000 6,000 नेपाली काम गर्छन्, पाइलटदेखि लिएर ग्राउन्ड ह्यान्डलिङसम्म होइन, भनेर 40,000मा 5-6 हजार मान्छेहरू भने त धेरै ठुलो नम्बर हो त्यो, नेपालीको प्रेजेन्स हो त्यो।
एकदमै।
अनि मैले उहाँलाई के कुरा उठाएँ भने तपाईँको रिक्रुटमेन्ट गर्दाखेरि they are paying lot of money in Nepal, त्यसलाई रोक्नु पऱ्यो मात्रै मैले भनेको होइन। कसरी हुन्छ, हामीले सर्भिस चार्ज बापत $1,000 पर पर्सन रिक्रुटमेन्ट एजेन्सीलाई पैसा दिइरहेछौँ उहाँले भन्नुभयो, तर त्यो पैसा यहाँ जाने मान्छेले पाएको छैन, यहाँ कम्पनीले पाएको छैन।
हो।
त्यस बेलामा के भयो भन्दाखेरि फाइल आयो कतार एयरवेजको, मैले त्यसलाई रोकेँ। रोक्ने बित्तिकै यहाँबाट तपाईँलाई थाहा छ पोलिटिकल प्रेसर, मैले भने कि $1,000 तपाईँले देखाउनुहोस् डकुमेन्टमा, we are paying on, ठिक छ त्यहाँको एजेन्सीले पनि लिएला, यहाँको एजेन्सी पनि लिएला, तर सिस्टम के डेभलप गर्नु भने त्यो पैसा नेपाली एजेन्सीमा गएको रसिद पेस गरेपछि नेक्स्ट टाइम उसले आउँदा त्यो पेस गरेपछि मात्रै एप्रुभल हुन्छ। पछि सुरुमा त पैसा पेमेन्ट गर्दैन लेबर नगइन्जेलसम्म त, लेबर गइसकेपछि उसले पेमेन्ट पठाएको रिसिप्ट पाएपछि मात्रै दूतावासले त्यसलाई फेरि इन्डोर्स गर्छ है भन्ने किसिमको सिस्टम डेभलप गर्न खोजेको थिएँ। त्यसपछि म फिर्ता भएर आएँ। त्यहाँदेखि त्यसो गर्ने बित्तिकै तपाईँको आधा समस्या, चाहे आजाद भिसाको समस्या होस् चाहे अरू समस्या होस्, ती समस्याको आधा समाधान हुन्छ, किन राम्रो कम्पनीले मात्रै तपाईँलाई रिक्रुटमेन्ट गर्छ।
ओके, अब यो चाहिँ कामदार लैजाने कामदार चाहिने बिचको कुरा भयो, एउटा समन्वयको कुरा भयो। कतिपय ठुला कम्पनीहरूले सरले भन्नुभयो जस्तो सर्भिस चार्ज पहिलेदेखि तिरी पनि रहेछन्, तर अब यहाँ लेबरसँग पनि लिने, उताबाट पनि लिने, उताबाट पनि लिने, त्यो परिपाटी नेपालमा अहिले पनि छँदैछ।
त्यो तिरिरहेछन् लिने हो, यस यस
त्यो बाहेक जस्तो नेपाली श्रमिकहरूको मिनिमम पारिश्रमिक जुन एउटा भएको थियो त्यो पनि धेरै वर्ष भइसक्यो, त्यसलाई पुनर्विचार गर्नुपर्छ, अलिकति बढाउनु पर्यो। कतारदेखि लिएर नेपालसम्मको मूल्य वृद्धि कति भइसक्यो त्यसपछि होइन, तर श्रमिकको चाहिँ पारिश्रमिक उहीको उही छ। त्यो दिशामा यो भ्रमणले के सहयोग गर्न सक्छ? नेपाली पक्षले यो विषय उठाउँछ कि उठाउँदैन त्यो त अब हामीलाई थाहा छैन है, तर सरको दृष्टिकोणबाट न्यूनतम पारिश्रमिकको विषयमा पुनरावलोकन गर्नुपर्ने समय त हो नि यो।
हो, अवश्य हो, अवश्य हो। यसलाई दुई तिनवटा कुरा, जस्तो इन्सुरेन्सको प्रश्न पनि छ, 24 आवर्स इन्सुरेन्सको, त्यो पनि गर्नुपर्छ। र यो मिनिमम स्यालेरीको हकमा चाहिँ नि इन्टरनेसनल, किनभने अब डेभलप कन्ट्री भइसक्यो, इजरायलमा हामीले त्यति राम्रो पाइरहेछौँ अथवा जापान कोरियामा पाउँछौँ भने अब कतार पनि एउटा डेभलप कन्ट्रीको रूपमा भइसकेपछि उसले हायर गर्ने अथवा हामीले लेबर माइग्रेट लेबर लिने ठाउँमा पनि उसले त्यही किसिमको चाहिँ नि आफ्नो स्ट्यान्डर्ड त मेन्टेन गर्नु पऱ्यो नि, त्यसरी कन्भिन्सिङ गर्नु पऱ्यो क्या। तिम्रो त डेभलप कन्ट्री भइसक्यो, तिमीले जसरी कोरियाले दिन्छ अथवा इजरायलले पैसा दिन्छ हाम्रो लेबरहरूलाई, त्यही रेसियोमा देऊ न, तिम्रो स्ट्याटस त माथि पुगिसक्यो भनेर हामीले त्यो किसिमको पनि हामीहरूले कन्भिन्सिङ चाहिँ गर्न सक्नुपर्छ उहाँहरूलाई। र लेबरको तपाईँले दुईवटै कुरा, त्यो एकदम इम्पोर्टेन्ट पार्ट हो त्यो, किनभने म्याक्सिमम् 30,000 रुपियाँ पर महिना त हाम्रो यहीँ पनि पाइन्छ भनेपछि त्यो गर्मी खाएर त्यो किसिमको चाहिँ नि अब यहाँ पेमेन्ट गरेर, अझ एउटा रिपोर्ट हेर्दा मैले बनाएकै रिपोर्ट थियो एउटा चाहिँ नि, जबकि मलेसियामा तपाईँको उसले जति यहाँ खर्च गर्छ त्यो 2 वर्ष 1.5 वर्षमा पनि पैसा उठ्दैन भन्दाखेरि उसले जुन खर्च गरेको छ नि, भन्दाखेरि त्यो हिसाबले हामीहरूले अब नेसनली पनि सोध्नु पऱ्यो कि राष्ट्रले के सोध्नु पऱ्यो भने हामी र मात्रै पठाउने हो कि सेमी पठाउने हो कि ट्रेनिङ गरेर पठाउने हो कि, हामीलाई आफैलाई लेबर सर्टेज भइरहेछ भने त्यो स्थितिमा स्टेटले कुन पोलिसी लिने हो?
एकदमै।
भद्रगोलताले छोडिदिने केही पनि हाम्रो चाहिँ ल स्टेटै नभए जस्तो गरेर हामीले पासपोर्ट बनाउँछौँ, ल जाउँ जहाँ जहाँ जान्छौँ जे जे गर्छौँ भनेर छोड्नु त भएन नि। सर्टेन एउटा कोही दिमाग छ, थाइल्यान्डको उदाहरण दिन्छु, थाइल्यान्डले पहिला पहिला मान्छे पठाउँदाखेरि एउटा स्यालेरी उसको भन्दा बढी हुनुपर्छ र उसले केही स्किल्स सिकेर आएको हुनुपर्छ, दुईवटा अप्सन भयो भने मात्रै उनीहरूले एप्रुभ गर्थ्यो। भन्दाखेरि हामीले पनि केही त राख्नु पऱ्यो रेस्ट्रिक्सनहरू अथवा चाहिँ कुनै जसले गर्दा नेसनललाई बेनिफिट होस्, लेबरलाई बेनिफिट होस्, त्यो कुराहरू छन् नि, त्यो हामीले बोल्नुपर्छ, राख्नुपर्छ। र फेरि निगोसिएसन भनेको एकैचोटि हुँदैन, it takes time होइन। अब त्यसलाई चाहिँ त्यहाँको मिसनले पनि यहाँको फरेन मिनिस्ट्री, फेरि एउटा अर्को पार्ट के छ भन्दाखेरि विकनेस हाम्रो, हामीले मिनिस्ट्री बिचमा कोअर्डिनेसन छैन। श्रमको विषय हुन्छ, परराष्ट्र एकातिर छ, मिसन एकातिर छ। मिसन परराष्ट्र र यो तिनवटाको कम्बिनेसन मिल्नुपर्छ कुनै पनि इस्युलाई, होइन। अब हामीले एग्रिमेन्टकै कुरा गर्ने भने हामीले थ्रु चाहिँ परराष्ट्र मन्त्रालय मार्फत जान्छ, परराष्ट्र मन्त्रालय मिसन जान्छ। अनि भन्दा त्यो तिनटैको कोअर्डिनेसन भएर तिनटैको छलफल भएर ल यो विषयमा हामी स्ट्रङली चाहिँ अगाडि बढौँ है भनेर भन्यो भने चाहिँ नि त्यसले चाहिँ रिजल्ट आउँछ। अदरवाइज चाहिँ हामीले हचुवाको तारमा चाहिँ नि अब अमिर त आउनुभयो, खुसी भयौँ, राम्रो भयो, तर त्यसबाट हामीले बेनिफिट केही पनि लिन सकेनौँ भने त्यो काम लागेन कि।
एकदमै हुन्छ सर, आजको लागि समय सकिएको छ। कुराकानी गर्न त धेरै मन थियो, समय सकिएको कारणले गर्दा यहाँको समय र विचारको लागि म धेरै आभारी छु।
ठिक छ, ठिक छ, ठिक छ। हस्, धन्यवाद, धन्यवाद, thank you, नमस्कार।
हस् दर्शकवृन्द, कतारका राजा यतिखेर नेपालमा हुनुहुन्छ र यही सन्दर्भमा हामीले कतारका लागि पूर्व नेपाली राजदूत रमेशप्रसाद कोईरालासँग कुराकानी गऱ्यौँ। यही कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।